नमस्कार सबैलाई। आज शनिबार हामीले Q&A session गराउँदैछौँ, भनेको क्वेसन एन्ड एन्सर सेसन। यसमा चाहिँ तपाईहरुले अब कतिपयले युट्युबको कमेन्टमा, कतिपयले व्हाट्सएप ग्रुपमा हैन क्वेसनहरू गरिराख्नुहुन्छ। अब सबै समेट्न चाहिँ एउटै भिडियोमा सकिँदैन, त्यही भएर प्रत्येक स्याटरडे हामी यसरी नै Q&A नै गर्छौँ है। आज चाहिँ 6वटा मेन मेन क्वेसन सबैलाई चाहिने फेरि है, किन भन्दा कन्टेन्ट सुनेर मात्र भएन कि त्यसलाई क्लियरली नै बुझ्नु पर्यो हैन। त्यही भएर तपाईँहरूको जबसम्म क्रस क्वेसन आउँदैन तबसम्म तपाईँहरूले बुझ्नु भएको छ न मैले कसरी थाहा पाउनु त हो। ती मेन मेन क्रस क्वेसन चाहिँ मैले के गरेँ टिपेर अनि आजको यो सेसन चाहिँ हामीले यही सम्बन्धी गराउँदैछौँ है त। ल पहिला क्वेसन एन्ड एन्सर सेसनमै जाउँ अनि नेप्सेतिर फर्क्यौँला हैन। हाम्रो स्याटरडे Q&A, यो मैले हजुरको क्वेसन यता नेक्स्ट बोर्डमा राखेको छु। पहिलो क्वेसन के छ भने यो धेरैले सोध्नु भएको थियो चाहिँ है, valid invalid fair value gap र अर्डर ब्लक हैन कसरी छुट्याउने। यसमा चाहिँ मान्छेको मेन क्वेसन के छ भन्दाखेरि प्रिभियस अर्डर ब्लकलाई टेस्ट गरेपछि फेरि अर्को चाहिँ टेस्ट गर्न आयो भने मान्ने कि नमान्ने, या प्रिभियस फेयर भ्यालु ग्यापलाई हैन। त्यो चाहिँ अब एकचोटि हामी मार्केटमै हेरौँ, चार्टमै हेरौँ है। तपाईँको नेप्सेबाटै जाउँ, स्टकहरूमा नि यही हो है। फेयर भ्यालु ग्याप भनेको सबैले बुझि नै हाल्नुहुन्छ। यो आज बेसिकमा त गइँदैन हामी, किनभने यसको छुट्टै च्याप्टर छ फेयर भ्यालु ग्याप भनेर है। यहाँ हाम्रो एकदम ठुलो फेयर भ्यालु ग्याप बनेको छ यो हरियो क्यान्डलमा है। यो बनाउँदै चाहिँ जाउँ, फर्स्ट क्यान्डलको हाई, थर्ड क्यान्डलको लो होइन। ल मार्केटले के गर्यो, फेयर भ्यालु ग्यापलाई होइन सिधै ब्रेक गर्यो। भनिसकेपछि अब फेरि एकचोटि मार्केट यहाँ आयो भने यो फेयर भ्यालु ग्यापलाई यो फेयर भ्यालु ग्यापमा रियाक्ट गर्छ कि या रेस्पेक्ट गर्छ कि गर्दैन भन्ने चाहिँ हजुरको मेन क्वेसन हो होइन। यसमा धेरै दिमाग लाउनै पर्दैन कि, जे कुरा पनि एक्सपायरी डेट हुन्छ, जे कुरा पनि आउटडेटेड हुन्छ मार्केटमा, त्यो सधैँ चलिराख्ने हो। मार्केट भनेको एकदम अन the go होइन, चेन्ज हुँदै बढ्दै चेन्ज हुँदै बढ्दै चेन्ज हुँदै बढ्दै गर्छ होइन। अनि तपाईँले अब यसमा अल्झेर बस्नै पर्दैन, किन भन्दाखेरि यो चाहिँ अब यो पछिको मुभमा हेर्नु न होइन, हाम्रो लागि त अब नयाँ मुभ कुन भयो, यो फर्स्ट हो, यो सेकेन्ड हो। किन भन्दाखेरि मार्केटले जब माथि आउँछ अनि योभन्दा अगाडिको फर्स्ट योसँगको प्यारलल मुभ कुन हो त, यो रातोको हो कि हरियोको हो? कमन सेन्स सिधै रातोको भनेपछि अब यो हरियोको त हाम्रो रातोले ब्रेक गरिसक्यो भनेपछि यो अब के भयो, आउटडेटेड भयो, सकियो। अनि अब हामीले रातोको हेर्छौँ, रातोको फेयर भ्यालु ग्याप हेरौँ न, किन त्यसमै पहिलाकै छ कि छैन भनेर बस्ने होइन। रातोमा छ त यहीँ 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 छ होइन। अब तपाईँको यहाँ पनि सानो छ है, यो आफ्नै ल्यापटपमा हेर्नु होला यो है। अब यहाँ माथि पनि छ है। अब किन पुरानै फेयर भ्यालु ग्याप एकचोटि बन्यो, टेस्ट गर्यो, सक्यो। अब यसमा मान्छेको अर्को क्वेसन छ, त अर्को क्वेसन पनि म भनिदिइहाल्छु। जस्तै तपाईँको यही fair value gap related next board गरौँ है। ल ओके, तपाईँको जस्तै यो क्यान्डल भयो है, ल राम्रोसँग हेरौँ। यो मैले भनेको चिजहरू चाहिँ फेरि मार्केटमा पनि लगेर हेरौँ है, मैले भने भन्दैमा 100% भनेर फेरि विश्वास गरेर नबस्नुहोस्। ल यो फेयर भ्यालु ग्याप भयो सिम्पल होइन। मार्केटले के गर्यो, यहाँनिर आयो अनि एउटा यहाँ यसरी विकले बनायो, रियाक्ट गरेर माथि गयो है त। तपाईँको यो फेयर भ्यालु ग्यापको यहाँसम्म चाहिँ रियाक्ट गर्यो। अब यो ग्याप चाहिँ के हो त नि, योलाई हामीले यक्स मानौँ, यो यक्स हो है। यो यक्स ग्याप चाहिँ के हो, यो त फिल भएको छैन होइन। अर्कोचोटि आएर यसलाई फिल गर्ने चान्स कतिको छ, यो क्वेसन धेरैको छ। यो चाहिँ अलिकति हजुर फेयर भ्यालु ग्यापको डिपमा जानुभयो भने यो क्वेसन आउँछ। अब यसमा हजुरले के बुझ्नुपर्छ भने मैले के भनेको थिएँ भने फेयर भ्यालु ग्यापमा आउने भनेको लिक्विडिटी लिन आउने हो, सिम्पल कन्सेप्ट। अब दुईवटा केस हुन्छ, एउटा भनेको उसलाई यहीँनिर आउँदाखेरि लिक्विडिटी पुरै पुगिसक्छ र होइन, लिक्विडिटी जति चाहिने त्यति उसले किनिसक्छ र अनि मार्केट माथि जान्छ, स्मार्ट मनीको कुरा गरेको।
होइन, नेपालमा चाहिँ अपरेटर भनौँ। अब होइन भने उसलाई पुगेको छैन भने मार्केट के गर्छ, यहीँ तलैसम्म आएर यो पुरै फेयर भ्यालु ग्याप पनि फिल गर्छ, या अलिकति तल यसलाई ब्रेक गरेर पनि माथि जान सक्छ। उसलाई अब कति लिक्विडिटी चाहिएको छ होइन। अब क्लियरली बुझ्यो, फेयर भ्यालु ग्याप भयो। अब उसको यहाँनिर के छ भन्दाखेरि पेन्डिङमा होइन 1 लाख अर्डर छ, 1 2 3 4 5 1 लाख अर्डर छ भने र तपाईँको यहीँ आइसक्दाखेरि यहाँ हजुरको 1 लाख अर्डर बेच्ने छ भने 1 2 3 4 5 1 लाख अर्डर बेच्ने छ यहाँ है। तपाईँको यो ठुलो लगानीकर्तालाई किन्न छ, अनि यो पोइन्टमा अनि अरूलाई बेच्न छ। किन्ने बेच्नेको त ठुलोले पनि बेच्छन्, ठुलोले किन्छन् होइन। यही पोइन्टमा अब ठुलोले मात्र किन्ने हो, ठुलोले बेच्दैन भन्ने चाहिँ हुँदैन फेरि होइन। तपाईँहरूको सोचाइ त के छ भन्दाखेरि यो आज मैले जुन दिन भिडियो बनाउँदैछु होइन, ग्रुपमा एकजना लेख्दै हुनुहुन्थ्यो तल आउँछ अनि हाम्रो पोर्टफोलियो खाली बनाउँछ अनि पोर्टफोलियो रित्तै भएपछि माथि जान्छ होइन, यो रिटेलरलाई डुबाएको अरे। ए भगवान्, त्यो रिटेलरलाई डुबाएको होइन कि, त्यो तपाईँ जस्तो सोच भएकोलाई चाहिँ डुबाएको हो। त्यो पहिला बुझ्नु पऱ्यो नि, रिटेल माइन्डसेटले मार्केटमा कामै गर्दैन, यो चाहिँ बुझ्ने हो कि। रिटेल ट्रेडरले काम गर्छ, माइन्डसेटले काम गर्दैन। तपाईँको माइन्डसेट रिटेल छ, तपाईँ बिग पिक्चरबाट हेर्नै सक्नुहुन्न। आरएसआई ओभरसोल्ड कि ओभरबट भनेको छ, एमएसिडी हेरेर बसेको छ, ट्रेन लाइन बनाउँदै बसेको छ। हो तपाईँ त्यो माइन्डसेट छ नि, हो यो माइन्डसेट चाहिँ काम गर्दैन रिटेलको, तर रिटेल ट्रेडर चाहिँ काम गर्छ होइन। तपाईँको सर्कलमा कोही सक्सेसफुल ट्रेडर छैन भन्दैमा रिटेल ट्रेडरले काम गर्दैन भन्दै चाहिँ नहिँड्नुहोस्। तपाईँले कतिजना चिन्नु भएको ट्रेडर आजसम्म, पहिला त्यो हेर्नुहोस् है। यो अब आफू फस्छ, मार्केटलाई दोष लाउँछ मान्छेहरूकै। यो मैले ग्रुपकोलाई मात्र भने नि, यो ओभरअलै त्यही हो, उसको दिमागमा त उसलाई काम गर्नु नै छैन है। अनि अब जस्तै 1 लाख अर्डरको बाई छ, 1 लाख अर्डरको सेल छ यो पोइन्टमा भने अब यसलाई किन तल आउनु पऱ्यो त नि, किता फिल भयो त जान्छ। अब यहाँनिर के छ, 1 लाख अर्डरको बाई छ होइन तपाईँको, अनि यो पोइन्टमा चाहिँ जम्मा 30,000को कित्ताको 30,000 कित्ताको सेल छ भने अब उसलाई त अझै लिन छ, 70,000 त बाँकी छ। त्यसको लागि के अन्त भन्दा तलसम्म आउनु पऱ्यो। अब कहाँ फिल हुन्छ त 1 लाख? लजिकल्ली सोध्नु परेन होइन, त्यो रोबोटिक माइन्डमा त नजाऊँ न। जस्तै अब यो काम गरे गरेन त्यो होइन कि, अब किन काम गर्छ किन काम गर्दैन त्यो बिहान त लजिक के हो त? त्यही भएर एकचोटि यहाँ टेस्ट गरेर फर्क्यो भनेपछि उसको यहाँ भएभरको किताब फिल भएर नै त फर्क्यो। अब अर्कोचोटि यहाँ आउँदाखेरि योसँग उसँग मतलबै छैन कि। क्लियरली बुझौ त्यो फेयर भ्यालुको आधी पोइन्टबाट फर्क्यो भने त आधीको चाहिँ भ्यालु हुन्छ, पछि यहाँ रियाक्ट गर्छ त हुँदै हुँदैन, रियाक्ट हुने भए त्यही बेलामा भइसक्थ्यो होइन। क्लियर कट कुरा है। ल सायद मैले यो कुरा क्लियर गरिदिएँ होला, एकचोटि चार्टमा हेरिहालौँ होइन। अर्डर ब्लकको बाँकी भयो फेरि तपाईँको सेम कुरा यो पनि। अब यसमा धेरै टाइम नबिताउँ, किन भन्दाखेरि फेयर भ्यालु ग्यापको जे भने अर्डर ब्लकको पनि त्यही हो। चाहे त फाइनल अर्डर ब्लकको आधीबाट फर्कियोस्, पुरैबाट फर्कियोस् या तल ब्रेक गरेर लिक्विडिटी नै लिएर फर्कियोस्। एकचोटि टेस्ट गरेपछि अर्कोचोटि त फेरि बनाइहाल्छ नि काहीँ न काहीँ होइन। त्यही एउटालाई त्यो सधैँ मानेर बस्न पर्दैन, मार्केटको कन्डिसन चेन्ज हुन्छ, मार्केटसँग चेन्ज हुन सिकौँ हरेक कुरा होइन। सरी, यसलाई म फालिहाल्छु है। जस्तै अब अर्डर ब्लकको अझ एक दुईवटा हेरौँ, फेयर भ्यालु ग्यापको हेरियो होइन। जस्तै अब कहाँबाट हेरौँ भने मार्केट कहाँ कहाँबाट माथि गएको छ एकचोटि हेरौँ होइन। ल सिम्पल यो बडी मानेर गरौँ। ल जस्तै बिग बडी छ होइन। अब म चाहिँ यो एज अ जोनै लिन्छु, यो हेरौँ है। मैले क्यान्डल लिएको होइन, अर्डर ब्लक जोनै लिएको है। यो कुरा चाहिँ बुझौँ। जस्तै मार्केटले तपाईँको यहाँनिर माथि आयो अनि यो जोनमा रियाक्ट गर्यो अनि फर्क्यो। यो एउटा कुरा बुझ्नुहोस् जहिले पनि, थ्योरीको सबभन्दा जिन्दगीको वाहियात कुरो के हो म त लेखिदिन्छु, हेर्नुहोस् है, यहाँबाट ठ्याक्कै क्लियर हुन्छ। जति धेरै सपोर्ट रेजिस्टेन्स है, यो एसआर भनेको तपाईँको भाषामा सपोर्ट रेजिस्टेन्स रेस्पेक्ट गर्छ त्यति धेरै प्रोभाबिलिटी भन्दा पनि अझ स्ट्रेन्थ भनौँ है, यसलाई म अलिकति बुझ्ने भाषामा बनाउँछु, त्यति धेरै स्ट्रेन्थ हुन्छ। यो भन्न खोजेको तपाईँहरूले के छ भने टेक्स्ट बुकमा हेर्नु है, टेक्स्ट बुकमा सबभन्दा मलाई चाहिँ वाहियात लाग्ने चिज भनेको तपाईँको यहाँनिर यो तपाईँको सपोर्ट लाइन छ, अनि जति टेस्ट गर्छ त्यति स्ट्रेन्थ बढ्दै जान्छ अरे। के भनेको यो? जे कुरा पनि एक्सपायरी आउटडेट आउँदैन, हरेक तपाईँको जहिले पनि हेर्नुहोस् यो सुरुको पोइन्ट हो कि यो स्ट्रेन्थ आउने भनेको, यो पछि हजुरको स्ट्रेन्थ के हुन्छ घट्दै जान्छ यसरी। जस्तै यो पोइन्टलाई हामी ए मानौँ, यो पोइन्टलाई बी मानौँ है, यो भनेको के हुन्छ जति हुँदैन त्यति स्ट्रेन्थ घट्दै जाने हो कि। यो तिनचोटि आयो, अब त ल दुईचोटि गरेको छ, तिनचोटिमा त आकाशै छुन्छ। एकदम एकदम ख्याल गरौँ है यो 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 कुराहरू चाहिँ। अब मैले भन्न खोजेको तिनचोटि आएर माथि नजाने भनेको चाहिँ होइन, यो कन्सेप्ट चाहिँ क्लियर हुनु पर्यो है। अब यो कुरो चार्टमा पनि हेरौँ ठ्याक्कै यो भन्दाखेरि, जस्तै यो अर्डर ब्लक जोन, तपाईँहरूले यहाँ यो सपोर्ट रेजिस्टेन्स बनाउनु होइन, एकचोटि आएर रियाक्ट गर्यो, अनि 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 अर्को अर्डर ब्लक जोनमा आएर एउटा हरियो क्यान्डल बनायो, अर्डर ब्लक क्यान्डल बनायो, अनि त्यसपछि मार्केटले ब्रेक गरेर तल गयो है। त्यो कुरा चाहिँ क्लियर हुनु पर्यो। अब तपाईँको के हुन्छ भने यो पोइन्टमा एकुमुलेसन जोन छ, यो जुन होइन एकुमुलेसन जोन, मान्छेले सपोर्ट एन्ड रेजिस्टेन्स र एकुमुलेसनको त्यो डिफ्रेन्स छुट्याउन नसकेको है। अब यो हजुरको तिनचोटि रियाक्ट गरेर माथि गएको देख्छ, यो भनेको हजुरको एकुमुलेसन जोन हो। यो भनेको तपाईँको सधैँ आइराख्ने फेज होइन कि, वर्षौँमा एकचोटि आउने हो, एक वर्ष दुई वर्ष तिन वर्षमा एकचोटि आउने हो। त्यो बेलामा चाहिँ यसले रेस्पेक्ट गर्ने रहेको हुन्छ, किनभने उसलाई यहाँ लाखौँ करोडौँ किता एकुमुलेट गर्न छ अनि माथि जान्छ। अब उसले यो लजिक लगाएर अनि तपाईँको होइन गएर मार्केटमा हेर्नु 6 महिना अगाडि यसरी माथि गएको छ भने अब त्यो पछिको यो पोइन्टहरू भनेको स्ट्रेन्थ घट्दै जान्छ, किनभने उसले चाहिने किता यहीँ फिल भइसक्यो। अब यहाँ दुईचोटि या तिनचोटि टेस्ट गरेको छ भने त्यो झन् डिस्ट्रिब्युसन सिम्पल होइन यो। मार्केटमा त्यो हेर्न सक्नु पऱ्यो क्या, मार्केटको फेजहरू पत्ता लगाउन सक्नु पऱ्यो, हेर्न सक्नु पऱ्यो। अब यो एउटा सपोर्ट रेजिस्टेन्स बनाएको छ, मार्केटको फेजै थाहा छैन उसलाई होइन। एकुमुलेसन ब्रेक गरेको जो ऊ पोइन्टबाट डिस्ट्रिब्युसन सुरु भयो, अनि माथि गएर डिस्ट्रिब्युसन जोन बनाउँछ। त्यो स्टकहरूमा चाहिँ धेरै राम्रो देखिन्छ, नेप्सेमा चाहिँ खासै देखिँदैन यो, स्टकहरूमा चाहिँ एकदमै राम्रोसँग देखिन्छ यो। अनि यहाँनिर तपाईँको जब मार्केटले यहाँ हेरौँ है एकुमुलेसन जोन भयो, अनि तपाईँको यहाँनिर यसरी डिस्ट्रिब्युसन बनाएको हुन्छ, अनि यहाँनिर हजुरको यदि इम्ब्यालेन्स रिब्यालेन्स छ भने मार्केट तल आउने चान्स त 70-80% हुन्छ। अनि मान्छेको चाहिँ के छ, तिनचोटि टेस्ट गर्यो अब त यो छ नि त मान्छेको मेन कन्सेप्ट, एकुमुलेसन जोनमा हो कि होइन डिस्ट्रिब्युसन जोनमा हो। मैले चाहिँ यही पोइन्टदेखि नै डिस्ट्रिब्युसन मान्छु होइन, अनि त्यो टेक्स्ट बुक अनुसार जाने हो भने accumulation zone, public participation zone र डिस्ट्रिब्युसन भन्छ। तर त्यो चाहिँ मलाई अलिकति खोइ त वाहियातै लाग्छ, किनभने पब्लिकले बढाउन सक्ने मार्केट त होइन होइन। नेप्से एकचोटि तपाईँको 3200 पुग्यो, त्यो बेलासम्म 2800 2900सम्म लगानी कर्तै नभई बढ्दै बढ्दैन। यो पछि चाहिँ बरु 3200 चाहिँ उनीहरूको त्यो ग्रिडले पुऱ्याएको हो। यस्तो चाहिँ हुन्छ, टपमा पुग्दाखेरि त्यो एकचोटि प्यानिक आउँछ क्या, तल मात्रै हुँदैन प्यानिक, माथि पनि प्यानिक हुन्छ, त्यो छुट्छु कि भन्ने प्यानिक, त्यसमा चाहिँ अलिकति मुभ देखिन सक्छ। होइन भने एकुमुलेसन जुन ब्रेक गरेको पोइन्टबाट यहाँसम्म यो पब्लिकले लान सक्छ। पब्लिक भनेको के हो? रिटेलर होइन। यो एकुमुलेसन यो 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 गर्ने र यहाँ गर्ने पोइन्ट तपाईँको मान्छेले छुट्याइदिएको छ टेक्स्ट बुकले। यो अर्कै हो, यो अर्कै हो, पब्लिक हो, यो भनेको स्मार्ट हो, अनि यहाँ भनेको यिनीहरूले बेचेको। अलिकति सेन्स होइन, आफूले पनि दिमाग लगाउँ क्या यति कुरा त। मार्केटमा तपाईँ जस्तो हजारजना, तपाईँ हामी जस्तो हजारजना लिएर आउनुहोस्, हजारजनाले मार्केटलाई 2600बाट 3200 पुऱ्याउन सक्छ भने है, यो कुरा चाहिँ क्लियर हुनु पर्यो। त्यही भएर तपाईँको अर्डर ब्लकमा पनि सेम, अर्डर ब्लक जोन भनेको अर्डर ब्लक जोनमा तपाईँको भाषामा के बन्छ, सपोर्ट रेजिस्टेन्स बन्छ। त्यही भएर यहाँ हेरौँ, सरी, यो हामी कुन जोनमा छौँ त पत्ता लगाउँ त एकचोटि, ल हेरौँ त, होइन देखियो नि, हामी सर्ट टर्म ट्रेडर हो, त्यही भएर हामीले मार्केट सिफ्ट हेर्दै ट्रेड लिँदै गर्छौँ। अब नेक्स्ट अर्को बुल पनि आउला, त्यसको लागि लङ टर्म ट्रेडर भन्दा राम्रै कन्फर्मेसन चाहिन्छ। तर होइन नि, हामी कुन फेजमा छौँ त नि, होइन? यो फेजमा हजुरको सपोर्ट रेजिस्टेन्स एकचोटि या दुईचोटि भन्दा तिनचोटि काम गर्यो भने त्यो एक्सेप्सनल हो कि, तर यो फेजमा काम गर्छ फेरि ठिक छ। अनि यहाँको कन्सेप्ट यहाँ एउटै लिएर आउने भने अलिक कमन सेन्स। अनि यो फेरि के छ, टेक्स्ट बुकमा पब्लिक पार्टिसिपेसन, पब्लिक पार्टिसिपेसनले यहाँबाट यहाँ लान सक्छ। स्मार्ट मनीले एकुमुलेट गर्यो, अनि यहाँ पनि स्मार्ट मनीकै खेल छ क्या, उनीहरूले यहाँ एकुमुलेट गरेको कतिले यहाँ किनेको यहाँ बेच्दै जाँदैछन् स्ट्याक अर्डर राख्दै, कतिले अझै मार्केट पुस गर्नलाई किनि पनि रहेछन्। तर स्मार्ट मनीको चलखेल बिना यो मार्केट यसरी मुभ हुँदैन। यहाँबाट तपाईँको ल ल यो पोइन्ट कति छ, 2700 होइन, यतातिरबाट आयो होला, यति मुभ चाहिँ ल्यायो होला पब्लिकले। तर कमन सेन्स लाम न, यहाँदेखि यहाँसम्म तपाईँको यो 10 किता 100 किता 1000 किताले पुऱ्याउँछ यो। एकचोटि यहाँ भोल्युम यो क्यालकुलेट गर्नु त यहाँबाट यहाँ कति छ, देशको जिडिपीभन्दा कति पर्सेन्ट बढी छ, अनि यो चाहिँ के, अनि त्यो 1000 किताले पुऱ्याएको यो। अनि यो पुऱ्याइसकेपछि यो कुन जोनमा छ, अब यहाँनिर सपोर्ट रेजिस्टेन्सले कसरी काम गर्छ, यहाँ यो जोनमा काम गर्ने तरिका छुट्टै हुन्छ, यो जोनमा काम गर्ने तरिका छुट्टै हुन्छ है। पोइन्ट टु बी नोटेड, यो कुराहरू चाहिँ हेरौँ। त्यही भएर सिम्पल कन्सेप्ट लाउनुहोस्, एकचोटि रेस्पेक्ट गरेपछि अर्कोचोटि आश नगरौँ कि यसरी मार्केट फेज पत्ता लगाएर हेर्नु पऱ्यो। अब यस्तो फेज धेरै आउँदैन कि, त्यही भएर त्यो आउटडेटेड हो भनेर मान्यो भने त्यताबाट छिटो हुन्छ बरु है। सिम्पल, ल एउटा यो भयो। अब अर्को क्वेसन जाउँ, यसैमा धेरै टाइम जाँदो रहेछ त। ओके, फ्याक्ट र हाइपोथेसिस कसरी छुट्याउने, मैले अझ प्रायः भिडियोमा भनिरहेकै छु होइन। मार्केटमा मैले फ्याक्ट मात्र पढाउने हो, यो हाइपोथेसिस पढाउँदिनँ म है। त्यो कुरा चाहिँ हाइपोथेटिकल भनेको प्रोबाबिलिटी, प्रोबाबिलिटीमा त हेर्नै पर्यो, तर जुन कोर कन्टेन्ट हुन्छ त्यो भनेको फ्याक्ट हुन्छ। जस्तै यसमा अब कतिपयले भन्नुहुन्छ मलाई इलियट वेभ, यस्तो वाहियात चिजको पछाडि लागेर हुन्छ ग्रोथ हजुरको। इलियट वेभबाट हजुर अरबपति बन्न सक्नुहुन्छ, करोडपति बन्न सक्नुहुन्छ, यसो सपना पनि देख्नुहुन्छ र यो भने म त छक्क पर्छु। मैले इलियट वेभ बनाइदिएँ यसरी होइन, यो 5वटा कतिवटा हुन्छ एबिसी, अब योबाट म करोडपति बन्छु होला त भने के वाहियात चिज हो यो होइन। किनभने मैले बनाएको एउटा हुन्छ, तपाईँले बनाएको अर्को हुन्छ। मैले भनेँ नि फ्याक्ट र हाइपोथेसिस भनेको 10जना 10जना छुट्याउनुहोस्, अनि हाइपोथेटिकल कुरा लगेर एउटा 10जनालाई दिनुहोस्, अनि फ्याक्ट कुरा लगेर एउटा 10जनालाई दिनुहोस् है। अनि फ्याक्ट 10जनालाई दिनु भनेको के हो, त्यो 10जनाको एटलिस्ट 9जनाको या 8जनाको एउटै हुन्छ क्या। तपाईँलाई मैले प्रिभियस विकको हाइलो छुट्याउ ल 10जनालाई भनेर दिएँ भने एउटाले यसलाई मान्ने यसलाई गर्छ र यो हाई हो यो लो सक्यो त्यही विकवाला। ल मैले यो छेसकोवाला हाइलो छुट्याउ भनेर दिएँ भने एउटै आउँदैन एन्सर। अब मैले यहाँ ल सपोर्ट रेजिस्टेन्स बनाऊँ भनेर अर्को 10जनालाई दिएँ भने कसैले यहाँ बनाइदिन्छ, कसैले यत्रो जोनै हो भनिदिन्छ, कसैले होइन म तलको मात्र भन्छ। यो हाइपोथेसिस 10जनालाई दिँदाखेरि 10वटा कुरा आयो भने हाइपोथेसिस, 10जनालाई दिँदाखेरि एउटै कुरा आयो भने फ्याक्ट। मैले डिलिङ रेन्जको कुरा गरेँ, प्रिभियस विकको हाइलो लिने होइन, फिबोनाकीको कुरा गरेँ, प्रिभियस रिसेन्ट स्विङ हाईको त्यो डिस्काउन्ट जोन हेर्ने पिडिआरए होइन। अनि तपाईँले कतिजनालाई इन्डिकेटर चाहिन्छ, इन्डिकेटर 9 र 18 हाल्ने, 9 र 18 हाल्दाखेरि हजुरको यहाँ अप क्रस देखाएको छ भने अर्कोले त्यहाँ अप क्रस देखाउँछ। 9 र 18मा जानुभयो भने 10जनालाई 9 र 18 हाल भन्नुभयो भने, अब 10जनालाई गएर यमएले गर भन्नुभयो भने कसैको यमए 50 हाल्दैला, कसैले 40, कसैले 200 हाल्दैला। अनि अर्को ट्रेन्ड लाइन, यो ट्रेन्ड लाइन 10 जनालाई गएर सोध्नुहोस् कस्तो एन्सर आउँछ, कसैको यो एउटै हुन्छ। सिम्पल कुरा है, सिम्पल लजिक। 10 जनालाई दिँदाखेरि एउटै कुरा आयो भने फ्याक्ट, 10 जनालाई दिँदाखेरि फरक कुरा आयो भने हाइपोथेसिस। मैले पढाउने म्याक्सिमम् 90 देखि 95% भनेको फ्याक्ट हुन्छ। 10 जनालाई राखेर पढायो भने त्यो कुरो 10 जनाले एउटै एन्सर निकाल्छ। त्यो हो स्मार्ट मनी कन्सेप्ट भनेको। मलाई स्मार्ट मनी कन्सेप्टले यो ऊर्जा भित्रबाट दिएको कारण यो हो, किनभने त्यसमा हरेक कुराको लजिक छ, हरेक कुरा फ्याक्ट बेसिसमा छ कि है। यो पनि भयो। अर्को जाउँ stop loss placement. Stop loss placement त मैले धेरै कुरा गरिसकेँ, अझै कहाँ राख्ने भनेर मान्छेहरू अझै कन्फ्युज हुनुहुँदो रहेछ होइन। यो कुरा चाहिँ हामी मेरो रेड जोनमै भएको स्टकबाट जाउँ होइन। यहाँनिर मैले यहाँ देख्दै पोटेन्सियल देखेको थिएँ, यो तल आएको छ। स्टप लस कहाँ राख्ने त? अब एग्रेसिभ हो भने सिधै प्रिभियस लोको मुनि। अब होइन म अलिक डिफेन्सिभ खेल्छु किनभने मार्केटले फेरि मुभ दिन सक्छ, अलिकति मलाई चाहिन्छ स्पेस, यहाँ कम्फर्टेबल छैन भन्नुहुन्छ भने सिधै यो त मैले बनाएकै छु त फिब रिट्रेसमेन्ट भनेर भिडियो। तपाईँको योभन्दा अगाडिको रिसेन्ट लो कुन हो? योभन्दा अगाडिको है, फेरि यो होइन, यो के अरे यसले योभन्दा तलको हुनु पर्यो। योभन्दा तलको रिसेन्ट लो कुन हो? यो हो त, यो त योभन्दा माथि छ, यो हो त योभन्दा माथि छ, योभन्दा तलको रिसेन्ट लो भनेको सिम्पल यो होइन त। अनि त्यो पछिको हामीले जुन लो बनाउँछौँ यसको चाहिँ म्याक्सिमम हाई हो फेरि। अब यो हाई बनाएर बस्ने होइन, हामीले कुन लो लियौँ? यो लो लियौँ, यो हायर लो भने यसको म्याक्सिमम हायर हाई कुन हो? फ्याक्ट। यो फ्याक्ट भने के हो हाम्रो होइन, यो मोमेन्टम दियो, मोमेन्टमभन्दा अगाडिको लो यो हो, सबैको लागि यही नै लो हुन्छ। अनि तपाईँको त्यो लोभन्दा मुनिको रिसेन्ट लो भनेको कुन छ त? अब हजुरको चार्टमा हेर्दा यो देख्ने, मेरोमा यो देख्ने त होइन होला, यो त हजुरको योभन्दा माथि नै छ, यो त तल नै छ, फ्याक्ट है। अनि यसरी जाने। अनि मैले के भनेको थिएँ, फिब लाइनले टच नगरेको यो लो होइन, यो मोमेन्टम दिएको, मोमेन्टम सिफ्ट दिएको लोको मुनिको फिब, मुनिको रिसेन्ट फिब कुन हो त? यहाँ त सिम्पल छ त, यो तपाईँको सिम्पलले 963, 963मा निक्लिने हो है, सिम्पल। यसमा केही फिब लगाउने हो भने यति स्पेस पाइयो, फिब नलगाउने हो भने तपाईँको अलिकति माथि नै निक्लिँदा हुन्छ। तपाईँको माथि भनेको 982। अब म चाहिँ माथि नै निक्लिन्छु किन भन्दाखेरि मिल्ने भयो, यो मिलिसक्थ्यो। अब यो यहाँसम्म आइसकेपछि लगभग तपाईँको 80% स्टप लस जोनमा आएर पनि अब त 20% मात्र बाँकी छ होइन। त्यस कारण अब मलाई यहाँसम्म होइन हो बढ्छ कि भनेर त्यो मलाई तपस्या बन्द छैन, किनभने मैले अस्तिको भिडियो भनिसकेँ 7वटामा 2टा बिग्रियो, 5वटा मिल्यो भनेको 70% माथि छु म। डेटामा जुन लियो त्यही मिल्ने ट्रेडर को छ खै लिएर आएर देखाउनुहोस् त। अनि मैले अस्तिको भिडियो भनिहालेँ, अनि एउटा ट्रेड लिन्छन्, अनि त्यसमा अलिकति म्यानिपुलेसन देख्छन्, अनि लौ मलाई डुबायो, लौ यो मान्छे छिर्यो। तपाईँको पहिला अरूलाई दोष दिनुभन्दा आफ्नो बुद्धि सुधार्नुहोस् के। एक वर्षको डेटा लिएर हेर्नु न, म्यानिपुलेसन होस्, ट्रेन्ड चेन्ज होस्, जेसुकै होस्, तपाईँले आजसम्म जो जसले यो होइन ल यो स्टकमा त को के अरे अग्रवाल छिरेर डिस्ट्रिब्युसन लिएर आएर ल मार्केट डुबायो, यस्तो भन्ने मान्छेसँग 20वटा डेटा छ त? छैन। 100% ग्यारेन्टी त्यो मान्छेले आजसम्म सिस्टम पनि फलो गरेको छैन, त्यो मान्छे ट्रेडर भनेको त्यो केही पनि थाहा छैन, तर ट्रेडर बन्छु भन्दै हिँडेको मात्र मान्छे हो। अब यस्ता मान्छे मेरो ग्रुपमा नि हुनुहुन्छ, चित्त नदुखाउनु होला, यो फ्याक्ट हो। रियल ट्रेडरलाई त्यस्तै खालको मान्छे चाहिने हो क्या मार्केटमा, त्यस्तैले माथि लैदिनु सक्थ्यो, यो मैले भनिसकेको छु, त्यस्तैले तलै ल्याउने है। अनि हो जसलाई यो अलिकति म्यानिपुलेसन देखेर डर लाग्छ त्यस्ता मान्छे फन्डामेन्टलतिर जाने हो। नोबेल ब्याङ्कमा कसले ल्याउँछ म्यानिपुलेसन, एनटिसीमा कसले ल्याउँछ म्यानिपुलेसन, हो त्यतातिर गएर स्टक गर्नुहोस्, त्यो त्यसमा इन्भेस्ट गर्नु, भविष्य राम्रो छ। ट्रेडिङमा भविष्य राम्रो छैन।
100 जनामा जम्मा गनेर हातमा 4 जना या 5 जनाले कमाउने हो, 95 जना त यही अरूलाई दोष लाउँदै यसले म्यानिपुलेट गर्यो, 72 नम्बरको ब्रोकरले बेच्यो भन्दै हिँडिने हो। फेरि फन्डामेन्टल एउटा किन्नुहोस्, 100% ग्यारेन्टेड, 5 वर्षमा फाइदा भएन भने मलाई आएर भन्नुहोस्, डाइरेक्ट फेस टु फेस म मिटिङ बस्छु त्यो मान्छेसँग 5 वर्षमा। तर फन्डामेन्टल राम्रो भएको 3 वर्षसम्म एटलिस्ट प्रफिट दिएको कम्पनी आज लगानी गर्नुहोस्, 5 वर्षपछि हेर्नुहोस्। तपाईँहरूको लागि त्यता सुट छ, यता ट्रेडिङको लागि नआउनुहोस् तपाईँहरू, किनभने तपाईँहरूले गर्दा अरूको दिमाग भड्किन्छ है। ल अब अर्को क्वेसनमा जाउँ हामी। स्टप लस प्लेसमेन्टको कुरा भएन। अब यो हो एकदमै यसमा ठुलो क्वेसन, यो चाहिँ अस्ति भर्खर बनाएको भिडियो। 70% र 70% रेन्ज, 30% ट्रेन्ड होइन। लोवर ब्रेक गर्दा चाहिँ के गर्ने भन्ने क्वेसनहरू गर्नुभयो होइन। यसमा मैले यो नेप्सेमा चाहिँ तपाईँको ल यो पनि सबै फालिदिउँ है, अरे 13 रहेछ क्या। तपाईँको नेप्सेमा चाहिँ बाई मात्र गर्ने भएको र मैले त्यसरी बाईमा देखाएको थिएँ होइन। ल म आज क्लियर गरिदिन्छु। जस्तै मैले के भने इन्टरमिडिएट रेन्ज होइन, अब आज पनि एकचोटि बनाइहालौँ, यो अब बुझाउनै पर्छ। लङ टर्म, इन्टरमिडिएट टर्म होइन, हाम्रो योभन्दा अगाडिको सर्ट टर्म। सर्ट टर्मलाई मार्केटले यो इनभ्यालिड गरेर 30% जोनमा जाँदै थियो, अनि तल फर्क्यो। यो तल आओस् माथि आओस् 30%ै हो कि, रेन्ज ब्रेक हो नि त मैले भनेको त। चाहे माथि ब्रेक होस् चाहे तल ब्रेक गरोस्, 30% टाइमै हो। त्यो रेन्जमा फर्किनै पर्छ या आफ्नै रेन्ज बनाउनु पर्छ छुट्टै। जस्तै यहाँनिर के भयो ल हेर्नुहोस् है होइन, यो मैले भनिसकेँ, यति टाइम क्यालकुलेट गर्नुहोस्, यो टाइम क्यालकुलेट गर्नुहोस्, यो 30% भन्दा छैन। अनि यो पछि के गर्यो, यहाँसम्म फर्किन सकेन किनभने धेरै मुभ अप छ, अनि आफ्नै रेन्ज बनायो क्या। त्यो चाहे तल बनाओस् चाहे माथि बनाओस्, रेन्ज भनेको रेन्ज हो है। अनि धेरैको मिस्टेक के छ भन्दाखेरि यो हाई मान्नुहुन्छ यो लो मान्नुहुन्छ, त्यस्तो नगर्नुहोस् कि। यो हाई पछिको लो हेर्नुहोस् एकदम मेन होइन। यो हाई पछिको यो लो हो नि त, यो हाई मान्ने यो लो मान्न कहाँ पाइयो त? जहिले नि हाई पछिको लो यो रेन्ज छुट्याउँदाखेरि है। अनि त्यसपछि जबरजस्ती हरेक चिजलाई 70% नबनाउनुहोस्, त्यो 30%मा गएको छ भने एक्सेप्ट गर्न सिक्नुहोस् होइन। त्यो अब तपाईँ के हुन्छ भने इनभ्यालिड भएर यो मार्केट तल गयो भने 30%मा गइरहेको हुन्छ, अनि यहाँनिर अहिले जोन बनाउनुहुन्छ, अब के बुझ्ने हो, 30%मा छ भनेर बुझ्ने हो क्या। जबरजस्ती त्यहाँनिर ल्याएर 70%मा छ भनेर नबनाउनुहोस्। यो फ्याक्ट चेक गर्न मार्केटको कन्डिसन हेर्नको लागि मात्रै हो यो। अब तपाईँ 70%मा 70% जोड माथि जाने त होइन है। त्यही भएर एकदम फ्याक्टमा काम गरौँ यो चाहिँ होइन। ल यो कुरा पनि मैले क्लियर गरिदिएँ होला, नभए अझ हाम्रो ग्रुप छँदैछ होइन। स्टक पिक इन 30% 70% हो यो क्वेसन होइन। 30%मा त अनि मार्केट सिफ्ट हुँदा त 30%मा जान्छ यता जान्छ भन्ने त्यस्ता खालको क्वेसनहरू छन् धेरै होइन। तपाईँको मार्केट स्टक सिफ्ट यहाँ कहाँ 70% कि 30%मा कहाँ हुन्छ र भने यो रेन्ज हो अनि मार्केट सिफ्टहरू यहाँ हाई देखिएकै छ, तपाईँको लगभग 2687मा हुने हो होइन। ल अब मानौँ कुनै स्टकको चाहिँ के भयो भन्दाखेरि तपाईँको सर्ट टर्मलाई ब्रेक गरेर 30%मा गयो, त्यहाँ इन्ट्री लिन पऱ्यो भने जहिले पनि सर्ट टर्म लो भन्दा चाहिँ मुनि हुनु पऱ्यो, किनभने अब हामी इन्टरमिडिएट टर्मको चाहिँ 70%मा छौँ, सर्ट टर्म लोको 30%मा छौँ। भनिसकेपछि एटलिस्ट अब हामीले के गरेको यो, सरी मैले अघि अलिकति मिस्टेक भने, हामीले यो सर्ट टर्मको 30%मा ल्यायौँ भने इन्टरमिडिएट टर्मको लोको मुनि हुनु पऱ्यो, किन भन्दाखेरि हामीले इन्टरमिडिएट टर्मको चाहिँ 70%मा लिएको हो कि, भनेपछि त्यसकै लोलाई रेस्पेक्ट गर्नु पऱ्यो नि त होइन। अब तपाईँले यहाँ माथिको टुप्पा लिनुहुन्छ भने स्टप लस त यहाँ लङ टर्मको हुनु पऱ्यो फेरि, किन भन्दाखेरि इन्टरमिडिएट टर्म रेन्जको 70लाई कटेको छ, अब कटेर लिनुहुन्छ भने चाहिँ फेरि अब हजुर के हुनुहुन्छ इन्टरमिडिएट टर्मको 30%, सर्ट टर्मको त यसै पनि 30% जोनमा हुनुहुन्छ, तर लङ टर्मको त 70%मै हुनुहुन्छ, भनेपछि लङ टर्मको लो मुनि स्टप लस हुनु पऱ्यो है। सर्ट टर्मको 30%भित्र लिनुभयो कि सर्ट टर्मको 70%मा लिनुभएको छ भने यो सर्ट टर्मको लो मुनि स्टप लस राख्ने हो स्टककोहरू पनि होइन। अब हजुरले सर्ट टर्मको 30% भनेको यो ब्रेक गरेर माथि गएको, अनि इन्टरमिडिएट टर्मको डिलिङ रेन्जमा मैले भनेको थिएँ त्यो पनि है, इन्टरमिडिएट टर्मको चाहिँ 70% छ भने तपाईँको इन्टरमिडिएट टर्मकै लो मुनि स्टप लस राख्ने हो है। यो कुरा पनि एकदम क्लियरै गरिदिएँ होला मैले। तपाईँको अब अर्को जाउँ, स्टक पिक इन 30-70 भयो। अब एसएमटी डाइभर्जेन्स अप र डाउन, यसमा अझै धेरैजना कन्फ्युज हुनुहुन्छ है, एकदम बुझौँ है। ल हेरौँ है, तपाईँको डाइभर्जेन्स होइन, यो भनेको हाम्रो मोमेन्टमको लागि हेर्ने हो, यो भनेको हाम्रो एकुमुलेसनको लागि हेर्ने हो। यति चाहिँ बुझौँ है पहिला। यो मैले बनाएँ, यो सिधा छ, यसलाई ब्रेक गर्यो नेप्सेभन्दा छिटो यो स्टकले या यो सेक्टरले ब्रेक गर्यो भने मोमेन्टम चाहिँ हाई छ होइन, किनभने हामीले टप टप लिएको छौँ। अब बटम बटम एकदम बुझौँ है यो कुरो, कतिजना धेरै कन्फ्युज हुनुहुन्छ है, मैले भनेको पनि खै थिएँ होला सायद छन् त है। टप टप जोड्नु भएको छ भने मोमेन्टमको लागि हेर्दै हुनुहुन्छ, बटम बटम जोड्दै हुनुहुन्छ भने एकुमुलेसनको लागि हेर्दै हुनुहुन्छ। मोमेन्टम भनेको धेरै नै सर्ट टर्म हो होइन, किनभने पछि एकैछिन चेन्ज भइहाल्न सक्छ एक दुई दिनमै। तर तपाईँको एकुमुलेसन भनेको अलिकति होल्ड गर्न पाइयो भनेको स्टप लस त हुन्छ, टेक प्रफिट हुन्छ, जे होस् त्यसलाई अलिकति राम्रै त्यो 20%ले ट्रेल गर्ने भन्छ नि, मैले भनेको थिएँ नि त भिडियोमा हो। त्यस्तो चाहिँ एकुमुलेटिभ स्टकहरूलाई हो क्या। मोमेन्टम स्टकहरू भनेको सर्ट टर्म गेनको फाइदा उठाउने मात्रै हो, रिस्की हुन्छ यो। टप टपबाट हेर्दै हुनुहुन्छ भने मोमेन्टमको लागि हेर्दै हुनुहुन्छ, अनि बटम बटमबाट हेर्दै हुनुहुन्छ भने एकुमुलेसन। बटम बटम भनेको low low, higher low higher low होइन, टप टप भनेको हायर हाई हायर हाई, सिधै है, एकदम सिम्पल है यो कुरा। हायर लो हायर लो जोडेर हेर्नु भएको छ भने एकुमुलेटिभ स्टकको लागि हेर्दै हुनुहुन्छ भने, टप टप जोड्नु भएको छ भने मोमेन्टम स्टक या मोमेन्टम सेक्टर या एकुमुलेटिभ सेक्टरलाई हेर्दै हुनुहुन्छ। ल है, सायद हाम्रो क्वेसन एन्सर सकियो होला आजलाई। अरू अरू पनि थुप्रै छन क्वेसन मान्छेहरूको होइन, त्यो सबै म भन्ने नै छु। अब मेरो भिडियोमा चाहिँ कतिपय कुरा अलिअलि मान्छेलाई घोच्न सक्छ होइन, त्यसको लागि चाहिँ म हातै जोडेर क्षमा माग्छु। किन भन्दाखेरि अब त ग्रुपमा पठाउनु भएको छ एक दुईजनाले, अब त्यो मैले उहाँहरूलाई नै भनेको चाहिँ होइन, त्यस्ता खालका माइन्डसेट धेरै हुन्छन् कि। अनि तपाईँहरूकै माइन्डसेटले अनि अरू गर्न खोजेको बिचरा अरू होइन म सक्छु भनेर आएको मान्छेलाई किन डिमोटिभेट गर्नुहुन्छ त? मेरै ग्रुपमा 500 जना पुगिसक्नुभयो, 500 जना क्रस हुनुहुन्छ, अनि तपाईँले आएर एउटा कमेन्ट गरिदिनुहुन्छ त ग्रुपमा के भनेर, ल यो त रिटेलरको लागि होइन, होइन रिसेन्ट देखेको मैले, रिटेलरको लागि होइन, हाम्रो पोर्टफोलियो खाली गराउँछ अनि मार्केट माथि जान्छ, एकजना आएर त्यो भन्नुहुन्छ, अर्कोजना आएर ल अग्रवालले यो स्टक म्यानिपुलेट गर्यो भन्नुहुन्छ। है सिक्नुहोस्, म योभन्दा बढी केही भन्दिनँ, मेरो मनभित्र धेरै कुरा छन् त्यस्तो मान्छेहरूलाई भन्नको लागि, तर म पनि त्यस्तै फेजै गुजारेर आएको हो। तर एटलिस्ट आफूले सक्नुहुन्न, आफूलाई भरोसा छैन भने अरूको भरोसा नतोडिदिनुहोस्। अरूको भरोसा तोड्नलाई मैले ग्रुप बनाएको नि होइन, होइन विश्वास बढाउनलाई ग्रुप बनाएको, मोटिभेट गर्नुहोस्, रिजल्ट मैले भने नि मेरो सिस्टम फलो गर्नुहोस्, म हजुरहरूलाई प्रफिटेबल ट्रेडर बनाएर निकालेर देखाउँछु कि यो त मेरो कमिटमेन्ट हो। अनि त्यही भएर अरूलाई मोटिभेट गर्ने, विश्वास दिने काम गर्ने कि तल झार्ने काम गर्ने? आफू तल झऱ्यो भन्दैमा अरूलाई तलै तल लिएर जानुपर्छ त, पर्दैन नि त है। त्यही भएर यो चाहिँ एज अ टिचरले स्टुडेन्टलाई सिकाएको तरिकाले लिनुहोस्, मनमा कसैको नघोचोस् है, यदि घोच्यो भने फेरि पनि क्षमा। यति भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउँछु, धन्यवाद।